के कुरा छ जसले तपाईलाई रोकिरहेको छ? के तपाई थाकिसक्नुभयो? निद्रा पुगेको छैन? प्रशस्त एनर्जी छैन? प्रशस्त टाइम छैन? के यी सबै कुराले तपाईलाई रोकिरहेको छ? कि प्रशस्त पैसा छैन? कि यो कुरा हो? कि त्यो कुरा हो जसले तपाईलाई रोकिरहेको छ? त्यो तपाई आफै नै हुनुहुन्न। तपाईले बहाना त धेरै बनाइराख्नु भएको हुन्छ। जीवनमा मैले केही गर्न सकेन भन्न छोडिदिनुहोस् र यी सब बहानाबाट टाढा रहनुहोस्। दुनियाँसँग आफ्ना दुःखले भरिएका कथा सुनाउँदै रुने काम छोडिदिनुहोस्। अब लड्नुपर्छ। लड तिमी आफैसँग, आफ्नो कमजोरी, अल्छी यस्ता बानीसँग। यी बानीले तिमीलाई एकैचोटि आक्रमण गर्दैन, तर यसले तिमीलाई कायर बनाएको छ। बिस्तारै बिस्तारै यसले तिम्रो दिमागमा विष भरिदिएको छ। आफ्नो डिस्ट्र्याक्सनहरू जति पनि छन्, जस्तै सोसल मिडिया, फेसबुक, ट्विटर, त्यस्ता हरेक कुरा जसले तपाईलाई डिस्ट्र्याक्ट गर्छ, त्यसलाई आफूदेखि टाढा गरिदिनुहोस् र आफूले आफूलाई बन्द गरिदिनुहोस्। एउटा स्टडी रुममा, प्ले ग्राउन्डमा अथवा आफ्नो वर्किङ रुममा बन्द गर्नुहोस् र आफ्नो गोल्स, आफ्नो बुवा आमाको सपनामा फोकस गर्नुहोस् र आफूले आफैसँग एउटा बाचा गर्नुहोस् कि एक दिन म एउटा राम्रो एथलेट हुन्छु, फुटबलर हुन्छु, स्टुडेन्ट हुन्छु, एउटा राम्रो युट्युबर हुन्छु अथवा राम्रो व्यापारी हुन्छु अथवा राम्रो जब गरेर वेल सेटल्ड लाइफ बिताउँछु। एक्लै बसेर एकान्तमा मेहनत गर्नुहोस्, न कि डिस्ट्र्याक्सनमा डुब्नुहोस्। यस्तो नगर्नुहोस्। यो गर्नलाई आफूलाई अनुमति नै नदिनुहोस्। आफ्नो एक्लोपनाको साथमा खाली कोठामा, त्यो ट्रेनिङ सेन्टरमा आफूलाई बन्द गर्नुहोस्, जहाँ आफू र आफ्नो गोल्स बाहेक अरू केही पनि नदेखिने गरी, जहाँ तिमी आफ्नो भाग्यको चाबी बनाऊ। आफूले मेहनत गर्ने बेलामा कहिल्यै पनि उदास नहुनु, हिम्मत नहार्नुहोस्। कहिल्यै पनि आफ्नो लागि फाल्तुको बहाना नखोज्नुहोला। कसैको नजरमा नआएर एकान्त मेहनत गरिराख्नुहोला र याद राख्नुहोला, एकदमै धेरै अवसरहरूले, एकदमै धेरै सफलताहरूले तिम्रो प्रतीक्षा गरिरहेका छन्। एक दिन अवश्य आउनेछ जब त्यही बन्द कोठामा गरेको मेहनतले तिम्रो सफलताको हल्ला पुरै दुनियाँमा गुन्जिनेछ।